अनि आजको शीर्षक लिएर आएको छु, संसारबाट अलग गरेको चर्च। आज तपाईँ अनि हामी स्वयं चाहिँ चर्च हो। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चर्च चाहिँ कस्तो रहनुपर्छ भन्ने कुरालाई अलिकति मैले वचनमा यहाँनिर लिएर आएको छु। र आज संसारबाट अलग गरेको चर्च तपाईँ हुनुहुन्छ। हामी कहिले पनि बहकिनु हुँदैन। हामी कहिले पनि संसारको कुरोलाई हेरेर त्यसमा कम्प्रोमाइज हामीले गर्नु हुँदैन। र त्यसमा तपाईँ अनि हामीले होडबाजी गर्नु हुँदैन। तपाईँ अनि हामी ख्रीष्टको जन चाहिँ छुट्टै प्रभुले अलग गर्नुभएको मोल तिरेर, तर हाम्रो जीवन पछाडि फेरि भोलिको दिनमा गएर हेऱ्यो भने जस्तो जस्तै हुन्छ, केही फाइदा भएन। फेरि कम्प्लिटली हामी चेन्ज भएर चाहिँ हामी ख्रीष्टमा हिँड्नुपर्छ। आमेन। संसारले जेसुकै गरोस्, आज तपाईँ अनि हामी ख्रीष्टको घर हो। ख्रीष्टको घर भएपछि तपाईँ अनि हामी एकदमै उहाँले हेर्दाखेरि त मानिसले हेर्दा जस्तो सुकै होस् तपाईँ, तर प्रभुले तपाईँलाई निहाल्दाखेरि चाहिँ तपाईँ एउटा पवित्र रहेको जन हुनुपर्छ। आमेन। एउटा पवित्र रहेको जन हुनुपर्छ। अनि त्यहाँ चाहिँ प्रभुले बास गर्नुहुन्छ। हालेलुया। मानिसले तपाईँलाई राम्रो नदेख्ला नि, मानिसले तपाईँलाई औँलाइराखेको होला, तर तपाईँ प्रभुसँग तपाईँको हृदय चाहिँ कस्तो छ सम्बन्ध, प्रभुले तपाईँलाई कसरी हेर्नुभएको छ, तपाईँ प्रभुमा कस्तो हुनुभएको छ, त्यहाँ मात्रै डिपेन्ड गर्छ। हामी मानिसको एक अर्काप्रति त हाम्रो के के हुन्छ हुन्छ होइन, तर प्रभुसँग हाम्रो घनिष्ठता कस्तो छ त्यसमा तपाईँ अनि हामी भर पर्छ। र हामी चाहिँ ख्रीष्टलाई राखेर हिँड्ने, बोकेर हिँड्ने घर हो, चर्च हो। तपाईँ अनि हामी चाहिँ ख्रीष्टको घर हो। र तपाईँ अनि हामीलाई संसारबाट अलग गर्नुभयो र हामी फेरि त्यो संसारमा डुब्न चाहँदैनौँ। आमेन। संसारबाट अलग कसरी गर्नुभयो भन्दाखेरि उहाँले आफ्नो प्राण दिनुभयो, आफूले रगत बगाउनुभयो, हाम्रो पापहरू क्षमा गर्नुभयो, उद्धार मुक्ति दिनुभयो। संसारमा कहीँ पनि धर्म कर्म गरेर उद्धार मुक्ति पाउन सक्दैन र तपाईँले आत्मा बचाउन सक्दैन। तपाईँ शरीरमा मर्नु साथै तपाईँको आत्मा पनि मर्छ। तर ख्रीष्टमा विश्वास गरेको छ भने चाहिँ आत्मा बचेको हुन्छ र उसले उद्धार मुक्ति पाएको हुन्छ। त्यो व्यक्तिको आत्माले मरेपछि दुःख पाउँदैन प्रियजनहरू। हालेलुया। दुःख पाउँदैन। त्यसैले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ परमेश्वरमा आज त्यो समुदाय जस्तो तपाईँ अनि हामी पनि ख्रीष्टमा छुट्टै खालको समुदाय भएर जिउनुपर्छ। हालेलुया। छुट्टै खालको समुदाय भएर जिउनुपर्छ। दोस्रो कोरिन्थी 6:17 यसरी भन्छ, जसरी ख्रीष्ट संसारको हुनुहुन्न त्यसरी तपाईँ अनि हामी पनि ख्रीष्टमा विश्वास गर्ने मान्छे संसारको होइनौँ। हामी अलग गरेका जातिहरू हो, हामी अलग गरेको जातिहरू। हालेलुया। यहाँनिर दोस्रो कोरिन्थी 6:17 यसरी भन्छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। र तिमीहरूलाई म ग्रहण गर्नेछु, अशुद्ध कुराहरू केही पनि नछुव। परमेश्वरलाई महिमा भएको होस्। र आज तपाईँलाई परमेश्वरले त संसारबाट अलग गर्नुभएको छ, तर तपाईँ फेरि संसारमै डुबिरहनु भएको छ। संसारसँगै तपाईँको सम्बन्ध गहिराइमा रहेर तपाईँ जिइरहनु भएको छ, ताकि संसार र परमेश्वरको राज्यमा केही पनि भिन्नता छैन प्रियजनहरू। यहाँ के भन्यौँ? यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुराहरू केही पनि नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। अब यो वचन त्यसै मैले भनेको होइन, यो वचन उहाँको जीवित वचन हो, परमेश्वरको जीवित वचन हो। त्यो समुदायबाट निस्केर आऊ र अशुद्ध कुराहरू केही नछुव भन्छ प्रियजनहरू। प्रियजनहरू, हालेलुया। आजको दिनहरूमा हेऱ्यो भने हामी यहाँ सेवा गर्छौँ, सङ्गति गर्छौँ, तर केही कुरो अन्य जातिमा भयो भनेदेखि गएर त्यो समुदाय मिसिहाल्छौँ। त्यहाँ के के भइरहेछ, कसो कसो भइरहेछ, त्यो सबैमा हामी अशुद्धता भएर त्यो समूहमा मिसिन्छौँ अनि सबै कुरो त्यहाँ गर्छौँ अनि निस्केर फेरि प्रभु मलाई दुःख पर्यो, मलाई कसैले पनि हेरेन, मलाई फल्नाले यसो भन्यो भन्दै रुन थाल्छ। हुन्छ त्यस्तो? त्यस्तो कहिले पनि हुँदैन। तपाईँ अनि हामीलाई प्रभुले संसारबाट अलग गरेपछि अलगै समुदाय भएर जिउनुपर्छ। हालेलुया। जसुकैले मन दुखाओस्, जसुकै रिसाओस्, मतलब भएन प्रियजनहरू। हामी छुट्टै समुदाय हो, परमेश्वरको जन हो। संसारले के गर्दैछ हामी त्यसमा कहिले पनि हामी संलग्न हुन सक्दैनौँ। हालेलुया। तपाईँको पास्टर बुवालाई, तपाईँको अगुवालाई हेर्नुभयो भने अहिलेको दिनहरूसम्म म कहीँ पनि तपाईँले त्यसरी भेट्नुभएको छ भने कुरा मलाई भन्नुहोला, म जाँदिनँ। किनभने जोसुकै रिसाओस् मलाई मतलब भएन, आफू नरिसाओस् अर्का रिसाओस् मतलब भएन, तर परमेश्वरको वचनले के भन्छ त्यसमा म जिउँछु। हालेलुया। संसारबाट मलाई मतलब भएन, तर परमेश्वरको वचनले के भन्नुभएको छ त्यसमा म जिउँछु। त्यो पास्टर ठुलो भएछ भन्यो भने भन्नुहोस्, मतलब भएन। त्यो पास्टर चाहिँ स्वर्ग जाने भएछ, म स्वर्गै जानेवाला छु। आमेन।
परमेश्वरलाई महिमा भएछ। हामी त्यसरी जिउनुपर्छ प्रियजनहरू। आजको दिनहरूमा तपाईँ परमेश्वरको चर्च भएर तपाईँले त्यो चर्चलाई कसरी तपाईँले निर्माण परमेश्वरले गर्नुभयो र त्यो चर्च तपाईँले कसरी सफा सुग्घर कसरी पवित्र राख्नुभएको छ त्यसमा तपाईँ पर्नुहुन्छ। अशुद्ध कुराहरू केही पनि नछो प्रियजनहरू। तपाईँले हामीले अशुद्ध कुराहरू केही पनि छुनु हुँदैन। संसारको कुरोमा लोभ लालच हामीले गर्नु हुँदैन। हालेलुया। विश्वास, ख्रीष्टमा विश्वास गरेपछि के भन्नुभएको छ? शरीरको सिँगार पेटार होइन अरे प्रियजनहरू, तर हृदयमा आत्मामा चाहिँ एकदमै सिँगारेर, हामी चाहिँ आत्मामा सिँगारेर प्रभुमा एकदमै राम्रो सुन्दर सुन्दरी भएर प्रभुलाई महिमा दिने जनहरू। आमेन। परमेश्वरलाई महिमा भएको छ। हामी प्रभुलाई महिमा दिन्छौँ, म एकदमै असल प्रभुको जन भन्छौँ, तर हामी पोते पनि लगाइराखेको छ, त्यो तिलगडी पनि के भन्ने यतातिर पनि झुन्ड्याइराखेको छ, कान उदो पनि झुन्ड्याइराखेको छ, हात उदो पनि लगाइराखेको छ। अनि के अरे म चाहिँ प्रभुको छोरी, अनि रुन्छ पनि है, प्रभुलाई महिमा पनि दिएको टोपल छ त कहाँ फेरि। तर प्रभुको वचनमा छैन। प्रभुको चर्च हो, प्रभुको भवन हो। तपाईँले आफ्नो जीवनलाई पवित्र राख्नुपर्छ। सबै कुरा हामीले त्यागिदिनुपर्छ। आमेन। सबै कुरा त्यागिदिनुपर्छ। जति पनि तपाईँले संसारमा हुँदाखेरि प्रभुमा आउनुभन्दा अगाडि जे पनि गर्नुहुन्थ्यो त्यो कुरालाई प्रभुमा आएपछि तपाईँले हामीले छोडिदिनुपर्छ, त्यागिदिनुपर्छ। हालेलुया। तर बाइबलले भन्छ ती कुराहरूलाई ग्रहण नगर। आमेन। ती कुराहरूलाई ग्रहण नगर। आजको दिनहरूमा हामीले प्रभुको चर्च भएर कसरी जिएका छौँ? अब यो वचन तपाईँहरूलाई गाह्रो लाग्छ नि सुन्दाखेरि, त रिस पनि उठ्छ। यो पास्टर बाबाले खुसी भएर प्रेमको वचन बोलिदिएर चाहिँ एकदमै हौसला दिएर पठाउनु पर्ने हामीलाई कस्तो खिन्न चर्च त गयो, कस्तो खिन्न भएर आउनुपर्छ भन्नुहुन्छ तपाईँहरू। तर पास्टरले बोलेको वचन सही नै छ। राम्रो तरिकाले तपाईँले लिनुभयो भने 100% सही छ। आत्मा बच्ने वचन प्रचार भएको छ। आमेन। आत्मा मर्ने होइन, आत्मा बच्ने वचन चाहिँ प्रचार भएको छ। राम्रोसँगले बुझ्यो भने है प्रियजनहरू, तर राम्रोसँगले बुझ्नु सक्नु भएन भने तपाईँ दुखी हुनुहुन्छ। हालेलुया। र प्रियजनहरू, आज तपाईँलाई म यही नै भन्न चाहन्छु, संसारसँग कहिले पनि हामीले केही कुरोमा कम्प्रोमाइज गर्नु हुँदैन। हामी अलग रहेर प्रभुलाई हामीले महिमा दिनुपर्छ। आमेन। हाम्रो ठुलो समुदाय खोजेर हामी हिँड्ने होइन। प्रभुले जति दिनुभएको छ त्यसमा तपाईँ अनि हामी रमाउने हो। हालेलुया। तपाईँ अनि हामी कोही तपाईँको घरमा पर्दाखेरि आउँदैन भनेर तपाईँले प्रभुबाट तपाईँ कहिले पनि नचुक्नुहोस्। तपाईँ कहीँ कुनै समुदायमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने पनि, तर फल्ना मेरोमा आइदिनुहुन्न पर्दाखेरि भनेर तपाईँ प्रभुबाट कहिले पनि नचुक्नुहोस् र त्यो अशुद्ध कुरोहरूमा तपाईँ संलग्न नहुनुहोस्। आमेन। परमेश्वरलाई महिमा। कहिले पनि रिसाइ रिसोस मतलब भएन प्रियजनहरू। तपाईँ अनि हामी ख्रीष्टको घर हो। जस्तो सुकै परिस्थिति आए पनि प्रभुले समाधान गर्नुहुन्छ यदि तपाईँ अनि हामी प्रभुमा ढिट रहेका छौँ भने। हालेलुया। आज तपाईँको हजारौँ मानिस आफन्त होला संसारमा, तर तपाईँलाई एक दिन त्यो मानिसहरू एकजना मानिसले पनि तपाईँलाई साथ दिँदैन। एक दिन आउँछ त्यस्तो समय, तर प्रभुले चाहिँ सदाको निम्ति साथ दिन्छ। आमेन। त्यसले गर्दाखेरि आज संसारको मानिससँग तपाईँ हाम्रो केही पनि कम्प्रोमाइज हाम्रो छैन। हामी प्रभुसँग हामी कम्प्रोमाइज गर्छौँ। जुन कुरो प्रभुको वचनले दिएको छ त्यो वचन आधारित हामी जिएर हिँड्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भयोस्। र आजको दिनहरूमा अघि मैले एउटा समुदायको कुरा गरेँ नि, पुर्खाले उहाँले जे गर्थ्यो त्यसैमा रमाउँछ हौ। गोरु गाडीमा हिँडिराखेको हुन्छ उनीहरू, होइन? त्यो गाडा गोरु कि के भन्नेमा हिँडिराखेको हुन्छ। त्यो उहिलेको स्टाइलले नै त्यो दाउराहरू चिरिराखेको हुन्छ प्रियजनहरू। अहिले निस्केको लगेर मोबाइल ल यो मोबाइलमा बोल भन्यो भने त्यो मानिसहरूले त्यो मोबाइललाई स्वीकार्दैन प्रियजनहरू। हालेलुया। गएर भेट्नै पर्ने कि डाँडामा बसेर कराउनै पर्ने, आवाज दिनै पर्ने, त्यो सिस्टम छ तिनीहरूको। कति राम्रो समुदाय रहेछ, होइन? आज तपाईँ नि हामी पनि ख्रीष्टमा एउटा छुट्टै खालको पहिचान लिएर जिउने जन हुनुपर्छ, अनि मात्रै अन्य मित्रहरूले विश्वास गर्न सक्छ। आमेन। नभएदेखि सक्दैन प्रियजनहरू। यहाँ दुईमा यहाँनिर यसरी भनेको छ, यूहन्ना 15:19 यदि तिमीहरू यस संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन। विश्वासीलाई किन घृणा गर्दछ? ख्रीष्टले तपाईँलाई चुन्नुभयो, त्यसले गर्दा संसारले तपाईँलाई घृणा गर्दछ। हालेलुया। जत्रै पनि समुदायमा गएर तपाईँलाई राम्रो के भन्छ हौ पोलिस लाउने खालको मानिसकोमा जानुहोस्, आफन्तकोमा गएर कुरा गर्नुहोस्, तर तपाईँ विश्वासी भएको कारणले गर्दा तपाईँलाई अलिकति तपाईँलाई हेर्ने नजर उहाँहरूको छुट्टै हुन्छ। यी कुरो मैले चाल पाएको छु। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ ख्रीष्टको भएको कारणले गर्दाखेरि साझा फुलबारी हो भन्ने गर्छ उनीहरूले, तर हामीलाई अलिकति छुट्टै नजरले हेर्छ। किनभने क्रिस्ट संसारको होइन र तपाईँ अनि हामी क्रिस्टलाई पाउने जन पनि हामी संसारको होइनौँ, संसारबाट हामीलाई अलग गर्नुभएको छ। त्यसैले गर्दा संसारले तपाईँ अनि हामीलाई मन पराउँदैन। आमेन। मन पराउँदैन। परमेश्वरलाई महिमा होस्। रोमी 12:2 यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई परिपूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। परमेश्वरको यो जाँच्नै हामी सक्दैनौँ नि, आजको दिनमा जाँच्न सक्दैनौँ हामी। म धेरै कुराहरूमा निहाल्छु, धेरै कुराहरू म स्टडी गर्छु, तर यी कुराहरू हामी विश्वासीहरूले आज त्याग्न पनि सकेका छैनौँ, बिर्सन पनि सकेका छैनौँ। हामी समूहलाई खोजेर कुदिरहेका हुन्छौँ, हामी मानिसलाई नै खोजेर कुदिरहेको, हामी चाहिँ बेसी प्रेम खोजेर कुदिरहेका हुन्छौँ। फल्नाले मलाई प्रेम गरे हुन्थ्यो, फल्नाले मलाई माया गरे हुन्थ्यो, फल्नाले मलाई सहायता गरे हुन्थ्यो। प्रियजनहरू, हालेलुया। आजको दिनहरूमा अनि हामी धेरै प्रभुलाई दुःख पोखाउँछौँ, हो कि होइन? हामी आजको दिनहरूमा यो आराधना सङ्गतिमा त स्तुति प्रशंसामा विशेष गरेर तपाईँ नि हामीले त प्रभुलाई धन्यवाद दिनुपर्छ। आमेन। प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। प्रभुमा हामीले माग्ने होइन। प्रभुमा तपाईँको के छ, हृदयमा कस्तो दुःख चोट लागेको छ, त्यो तपाईँले प्रभुलाई पोख्ने होइन, तर प्रभुलाई धन्यवाद दिने दिन हो। आमेन। हामी आजको दिनहरूमा विश्वासीहरू यस्तो छौँ, एक्लो सिङ्गल प्रार्थना गर्दैछ भने रोइरहेछ, प्रभुलाई दुःखै पोखाइरहेछ। समूहमा प्रार्थना गऱ्यो भने प्रभुलाई दुःखै पोखाइरहेछ है। स्तुति प्रशंसामा आराधना सङ्गतिमा नि प्रभुलाई दुःखै पोखाइराखेको छ। प्रभु भन्नुहुन्छ, तँलाई मैले छुटकारा दिइसकेको छु। आमेन। प्रभुले तपाईँले हामीलाई छुटकारा दिइसक्नु भएको छ त हामी किन दुःख पोखाउने उहाँलाई है? त्यसले गर्दाखेरि आज तपाईँले हाम्रो धेरै कमजोरीहरू छ। आजको दिनहरूमा प्रार्थना गरे पनि कमजोरी छ, प्रभुमा मगाइ पनि कमजोरी छ प्रियजनहरू। त्यसले गर्दा आज तपाईँ अनि हामीले चाहिँ प्रभुलाई धन्यवाद मात्रै दिने हो। आमेन। प्रभुलाई धन्यवाद मात्रै दिने। तपाईँ प्रभुलाई धन्यवाद दिँदै बस्नुहोस्, तपाईँको सबै कुरो परिवर्तन गर्दै प्रभुले लानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएछ। कसलाई त भनेको जस्तो त कसैलाई पनि हुँदैन जिन्दगीमा, हुन्छ हुँदैन? यस संसारमा रहिन्जेली तपाईँ अनि हामी आफूले सोचेको जस्तो कहिले पनि हुँदैन। तर हामी ख्रीष्टको निम्ति जिउनुपर्छ। आमेन। ख्रीष्टको निम्ति जिउनुपर्छ। त्यसैले गर्दाखेरि यस संसारको ढाँचामा तपाईँ अनि हामी चल्नु हुँदैन प्रियजनहरू। हालेलुया। आजको दिनहरूमा यो संसारको ढाँचामा हामी चल्नु हुँदैन। प्रभुले त्यो दिन कसलाई चाहिँ इनाम दिनुपर्ने हो र कसलाई दण्ड दिनुपर्ने हो प्रभु जान्नुहुन्छ अरे। त्यसले गर्दा प्रियजनहरू, कम्प्लिटली तपाईँ हामी परिवर्तन हुनुपर्छ। मेरो चाहिँ सुरुमा विश्वास गरेदेखि मेरो वचन प्रचार नै यही हो, तपाईँ अनि हामी प्रभुमा कम्प्लिटली परिवर्तन हुनुपर्छ। कम्प्लिटली परिवर्तन हामी भएको हुनुपर्छ। आमेन। कम्प्लिटली परिवर्तन भएको हुनुपर्छ। आजको दिनहरूमा धेरै चर्चहरूमा सङ्गति हुन्छ प्रियजनहरू, तपाईँले निहाल्नुहोस् गएर, तर त्यहाँनिर प्रभुको सङ्गति हुँदैन प्रियजनहरू। मानिसको एकअर्काप्रतिको भेटघाट मात्रै भइरहेको हुन्छ र त्यो तरिकाले तपाईँ हामी स्वर्ग जान पनि सक्दैनौँ। हाम्रो पाप क्षमा भएको अनि हामीले गरेको हरेक कुरोलाई एक दिन प्रभुको अगाडि हामीले लेखा दिनुपर्छ। आमेन। तपाईँ अनि हामी चाहिँ एउटा छुट्टै खालको संसारबाट अलग गरिएको हामी चर्च प्रभुको हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि प्रियजनहरू, धेरै कुरा तपाईँ हामीले त्याग गर्नुपर्छ। धेरै कुरा तपाईँ हामीले के गर्नुपर्छ? त्याग गर्नुपर्छ, छोड्नुपर्छ ती कुराहरूलाई। तपाईँ अनि हामीले आज मैले विश्वास गरेर फेरि म त्यो भट्टीमा जाँदैछु भने त्यो काम मैले छोड्नुपर्छ। हालेलुया। आज मैले फेरि विश्वास गरेर मूर्ति ढोक्ने ठाउँमा गएर फेरि म निहुरिँदैछु, त्यो मूर्तिलाई चढाएको प्रसादहरू हामी फेरि लिँदै, प्रसाद भन्छ होइन, प्रसाद लिँदैछ भनेदेखि ती कुराबाट तपाईँ अनि हामी कम्प्लिटली पर बस्नुपर्छ। म विश्वासी हो, म तपाईँको त्यसमा पूजामा आउनु सक्दिनँ, डाइरेक्ट हामीले भन्नु सक्नुपर्छ। रिसाउनुहुन्छ होला, फेरि मेरोमा पर्दा आउँदैन होला, गएर त भाग त बसेकै छ। त्यस्तो हामीले गर्नु हुँदैन, कम्प्लिटली हामी अलग हुनुपर्छ। यदि तपाईँले क्रिस्टलाई प्रेम गरेको छ भने है, यदि तपाईँले क्रिस्टलाई सच्चा हृदयले प्रेम गर्नुभएको छ भने संसारको कुरोलाई तपाईँले कम्प्लिटली बिर्सिनुहुन्छ। कम्प्लिटली संसारपट्टि तपाईँको दिमागै जाँदैन। किनभनेदेखि क्रिस्टको प्रेम तपाईँले यदि चाख्नु भएको छ भने, हालेलुया, बरु एक्लै रहौँ तर क्रिस्टमा एकदमै प्रेमिलो भएर रहौँ। बरु सबैले आफूलाई इन्कार होस् तर क्रिस्टमा हाम्रो एकदमै गहिराई सम्बन्ध होस्। आमेन। गहिराई सम्बन्ध होस् र त्यो दिनमा तपाईँ अनि हामी बाँच्न सक्छौँ, नभएदेखि हामी बाँच्न सक्दैनौँ। कति हामीले लेखा दिनुपर्छ। आजको दिनहरू हामीले हेर्दै लग्यो, निहाल्दै लग्यो भने प्रियजनहरू, आजको दिनहरूमा सङ्गतिहरू सेलाएर गएको छ। आजको दिनहरूमा धेरै ठाउँ वचन प्रचार अरू अरू चर्चहरू, अरू अरू मण्डलीहरू विश्वमा हेर्नुहोस्, आजको दिनहरूमा खालि त्यो हौसला अनि खालि माया प्रेमको वचनहरू है, त्यस्तैहरू अनि मान्छे कसरी भेला पार्न सकिन्छ खालि त्यही कुरोमा कुदिराखेको हुन्छ विश्वासीहरू। त्यसले गर्दाखेरि त्यहाँनिर आत्मै बचेको हुँदैन, आत्मै बचेको हुँदैन। भेला भयो अनि त्यहाँनिर अर्कै कुरोहरू हुन्छ। त्यो तरिकाले तपाईँले हामीले प्रभुलाई सेवा दिएको व्यर्थ हो प्रियजन। हालेलुया, परमेश्वरलाई महिमा भयो। अनि केही भयो वाउ वाउ करायो होइन त्यो हलमा प्रियजनहरू। त्यसरी तपाईँले हामीले प्रभुलाई सेवा दिन सक्दैनौँ। तपाईँले हाम्रो सेवा दियाइ छुट्टै हुनुपर्छ प्रभुमा। परमेश्वरलाई महिमा भएको है। आन्तरिक रूपान्तरण हाम्रो हुनुपर्छ, जुन हाम्रो भित्री हृदय हाम्रो परिवर्तन भएको हुनुपर्छ ख्रीष्टमा। विश्वास तपाईँले गर्नुभयो तर तपाईँको हृदय परिवर्तन भएको छ कि छैन त्यहाँ भर पर्छ प्रियजनहरू। अहिले हामी वचन सुन्छौँ, अहिले हामी युट्युबमा गएर प्रभुको असल बुरुरुरुरुरु प्रभुको शक्तिले पवित्र आत्माले अभिषेकले लडेको तपाईँले वचन एकछिन हेर्नुहुन्छ, एकछिनमा गएर तपाईँ फेरि टिकटकमै बस्नुहुन्छ भने तपाईँको लाइफ व्यर्थ हो, त्यो केही पनि कामै छैन त्यो। यदि तपाईँले वचन मजाले सुन्नुहुन्छ धन्दा गर्दाखेरि अथवा दाई दिदी दाईहरूले भाइहरूले है काममा जाँदा तपाईँले वचन सुन्नुहुन्छ, एकछिनमा गएर फेरि संसारकै कुरोमा फेरि त्यो कहाँ कहाँ घटना भएको कुरोहरूमै तपाईँको मन जान्छ भने तपाईँको जीवन व्यर्थ हो। त्यो तपाईँले ख्रीष्टलाई नाटक गरिरहनु भएको छ, त्यसमा केही पनि तपाईँले हाम्रो फाइदा छैन ख्रीष्टमा विश्वास गरेको। यदि ख्रीष्टमा हामीले विश्वास गरेको हो भने ती कुराहरू हाम्रो दिमागबाट हामीले हटाएको हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। आजको दिनहरूमा यो विश्वासको बारेमा तपाईँले राम्रो निहाल्नुभयो भने संसार चुर्लुमै गएको छ, तल झरेको छ विश्वासमा। कोही पनि विश्वासी हामीले हेऱ्यौँ भनेदेखि कहीँ पनि त्यस्तो पाउँदैनौँ हामी। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज हाम्रो भित्र हृदय परिवर्तन भएको हुनुपर्छ है। तपाईँ अनि हाम्रो आफ्नै इच्छाले हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा प्रियजनहरू आज हाम्रो भित्र हृदय परिवर्तन भएको हुनुपर्छ है। पवित्र जीवन जिउन एकदम खाँचो छ। पवित्र जीवन जिउनु, पवित्र जीवन जिउनु भनेको तपाईँ कम्प्लिटली प्रभुले जस्तो तपाईँलाई सृष्टि गर्नुभयो त्यही तरिकाले साधारण जीवन जिउने र तपाईँ प्रभुमा कम्प्लिटली परिवर्तन हुनु भनेको संसारको सबै अभिलाषालाई छोडिदिने, तपाईँ एउटा प्रभुमा सच्चा विश्वासी भएर रहने। आमेन। दिनहरूमा केही पनि भिन्नता छैन प्रियजन। त्यसले गर्दा तपाईँ अनि हामी परिवर्तन हुनुपर्छ। तपाईँ प्रभुको चर्च हुनुहुन्छ आज है, संसारबाट अलग गरेको चर्च। चर्च भनेको भवन हो र के को भवन भन्दाखेरि परमेश्वरको भवन, परमेश्वर बस्ने घर तपाईँ हुनुहुन्छ। आमेन। आजको दिनहरूमा तपाईँ अनि हामीले आजको दिनहरूमा हेऱ्यो भने धेरै भक्कु सुत्छ, विदेशमा कामै छैन, अनि दर्शन भन्यो भक्कु सुतेको छ, के के देख्छ देख्छ नि होइन, अनि चर्चमा आयो दर्शन भन्यो, के के बताइ पठायो है। त्यस्तो हुँदैन प्रियजनहरू, कहिले पनि हुँदैन त्यस्तो है। कहाँ के सोचेको छ, के देखेको छ, अनि अगमबाणी भन्दै अगमबाणी जुन बेला जेसुकै भनेर हुन्छ, हुँदैन प्रियजनहरू, कहिले हुँदैन। लेखा त डरलाग्दो दिनुपर्छ तपाईँले हामीले त। यदि प्रभुको सच्चा मन, प्रभुको सच्चा हृदय छ, यदि प्रभु बोलेको छ भने प्रियजनहरू अगमबाणी बोल्दा मानिसको डाइरेक्ट नाम तोकिन्छ। आमेन। कहिले यहाँनिर नआएको मानिस यहाँ एकजना व्यक्ति बसेको छ र त्यो व्यक्तिलाई अगमबाणी बोल्ने व्यक्ति सच्चा हो भने त्यो व्यक्तिको नाम डाइरेक्ट नामबाट त्यो व्यक्तिलाई अगमबाणी गर्छ। आमेन। मैले पहिला नयाँमा म विश्वास गरेर सेमिनारमा जाँदाखेरि त्यो दासलाई मेरो नाम थाहा थिएन। म त्यस्तो पर बसेको मान्छेलाई त्यो दासले मलाई प्रार्थना पनि गर्न जान्दिनँ थिएँ, बाइबल पनि राम्रो पढ्न जान्दैन। त्यो दासले एक्कासी मलाई किन मेरो नाम तोकेर मलाई अगाडि बोलाउनु भयो? त्यो चाहिँ सच्चा के भन्छ अगमबाणी बोल्ने प्रभुको दास थिए। आमेन। र त्यो दासले बोलेको वचन पनि पुरा भयो। आमेन। परमेश्वरलाई महिमा भयो, त्यो अगमबाणी पुरा भयो। र त्यस्तो खालको अगमबाणीलाई चाहिँ तपाईँले हामीले ग्रहण गर्नुपर्छ। जुनसुकै अगमबाणीलाई ग्रहण गर्नुभयो भने कति अगमबाणी शैतानबाट आएको हुन्छ है। ए कति तपाईँले दर्शन भन्नुहुन्छ, दर्शन सपनालाई दर्शन भन्नुहुन्छ तपाईँहरू। त्यो दर्शन बोल्दा बोल्दा पनि तपाईँको जीवनमा शैतानले काम गर्छ। आजको दिनहरूमा तपाईँले देख्नुभएको छ प्रभुको नाम कसैले लिँदैन। दुईजना भेट भयो भने शैतानकै कुरा गर्छ, प्रार्थना गर्यो भने शैतानकै कुरा गर्छ, प्रभुको नामै सकियो। प्रभुको नाम त उचाल्ने कामै छैन त्यहाँनिर। यीशुको त नामै लिँदैन विश्वासीहरूले, खालि शैतान मात्रै भनिराखेको हुन्छ, खालि शैतान। हुँदैन प्रियजनहरू त्यसरी।